जय श्री हरि, ओम नमः शिवाय। म तपाईहरुकै टीका गुरु आज तपाईहरुका समक्षमा केही नयाँ ज्ञान लिएर उपस्थित भइसकेको छु। ज्ञान बाँडे बढ्छ र ज्ञान बाँडे पुण्य पनि मिल्छ। त्यसैले दर्शक मित्रहरू, यो प्रस्तुति मैले प्रस्तुत गरिराख्दा हजुरहरूलाई अवश्य पनि मनपर्नेछ। एक लाइक अवश्य पनि गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईहरुले कुन कुन ठाउँबाट हेर्नु हुँदो रहेछ मलाई पनि जान्ने इच्छा छ। कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। तपाईहरुका हातका औँलामा कतिवटा शङ्ख अथवा चक्र छन्, कस्तो फलहरू प्राप्ति भइरहेको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। मलाई सहजता प्राप्ति हुन्छ। त्यसैले अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचिदिनुहोस्, छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। दर्शक मित्रहरू, म अनुरोध गर्न चाहन्छु, सेयर अवश्य पनि गर्न नभुल्नुहोला। आउनुहोस्, आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। धेरैजनाले प्रश्न गर्नुभयो र धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। आज त्यही कमेन्टको उत्तर, त्यही प्रश्नको उत्तर म तपाईहरुलाई दिँदैछु। हाम्रा हातका औँलामा कतिवटा चक्र भयो भने हामीलाई के फल प्राप्ति हुन्छ, त्यो विषय रहेको छ आजको। हेर्नुहोस् दर्शक मित्रहरू, पहिले हामीले जान्न जरुरी छ कि कस्ता चक्रले चाहिँ हामीलाई फल दिन्छ। चक्र भनेको तपाईहरुलाई थाहा छँदैछ, हातका औँलामा यसरी वरिपरि घुमेको चक्र हुन्छ। अब त्यो घुम्दाखेरि यसरी वरिपरि घुमिराख्दाखेरि बीचमा थोप्लो जस्तो देखिन्छ। त्यो थोप्लो तपाईहरुको खण्डित छ भने त्यो चक्रले तपाईहरुलाई काम गर्दैन, त्यसले फल तपाईहरुलाई दिइरहेको हुँदैन। चारवटा चक्र तपाईहरुको थियो, एउटा तपाईहरुको खण्डित भयो भने तिनटाको फल मात्रै तपाईहरुलाई प्राप्ति हुन्छ, त्यो एउटाको फल प्राप्ति हुँदैन। अनि अर्को, जस्तै तपाईहरुको हातमा चक्र छ र पछाडि यसरी नङ हामीले हेर्छौँ, नङ हेर्दाखेरि यहाँनिर नख चन्द्रिका देखिन्छ, सेतो एउटा चन्द्रमाको आकारको जस्तो सेतो देखिन्छ। त्यो छ भने मात्र तपाईहरुलाई चक्रले पूर्ण फल दिन सामर्थ्य राख्दछ। यो हामीले बुझ्न अत्यन्त जरुरी छ। यति चक्र भयो भने यो फल प्राप्ति हुन्छ मात्रै होइन, यी सम्पूर्ण कुराहरू छन् भने मात्रै त्यो चक्रले तपाईहरुलाई काम गर्छ, नत्र एउटा भुत्ते भएको खुकुरी त हामीले राख्यौँ, त्यसले कुनै पनि हामीलाई काम दिँदैन, न काट्न हुन्छ न त्यसलाई हामीले कुनै केहीमा प्रयोग गर्न सक्छौँ। त्यसलाई किच्याएर फेरि बनाउन त हामी सक्छौँ, त्यो फलाम हो, तर हाम्रो हातलाई फेरि हामीले किच्याएर बनाउन सक्दैनौँ। यो हामीले बुझ्न जरुरी छ। आउनुहोस् अब हामी अगाडि बढौँ। एक चक्र तपाईहरुको औँलामा छ, बुझ्नुहोला, एक चक्र तपाईहरुको औँलामा छ, जस्तै चोरी औँलामा छ, यहाँनिर छ, अरूमा होइन। जस्तै अरूमा भए पनि फल त प्राप्ति हुन्छ, तर सबैभन्दा ज्यादा फल चाहिँ एक चक्रवाला व्यक्ति कि राजा कि जोगी हुन्छ भनेर तपाईहरुले भनेको पनि सुन्नुभएको होला। त्यो कुन औँलामा हुँदा हुन्छ भने तपाईको चोर औँलामा। भगवान श्रीकृष्णले पनि चोर औँलामै चक्र धारण किन गर्नुभएको थियो त भन्दा चक्रको सबैभन्दा शक्ति भनेको तपाईको चोर औँलामा हुन्छ। दाहिने हातको चोर औँलामा, छोरा मान्छेको छोरी मान्छेको देब्रे हातको चोर औँला। तपाईको त्यहाँनेरि एक चक्र मात्रै छ, अरूमा सबै शङ्ख छ भने पटुत्वे मेक चक्रे स्यात् भनिन्छ। जस्तै चतुर हुन्छन् ती व्यक्तिहरू, बोल्नमा पनि चतुर हुन्छन्, बाठा हुन्छन्, कुशल हुन्छन्, बाणीमा धेरै प्रभावशाली व्यक्तिहरू हुन्छन्। त्यस्ता व्यक्तिहरू सुन्दर पनि हुन्छन्, तर बीचबीचमा गरिरहेका कामहरूमा भने केही समस्याहरू आइरहन्छ। जो ठुलो व्यक्ति हुन्छ उसले आलोचना भने खेप्नै पर्ने हुन्छ। यी स्थितिहरू पनि हुन्छ, हन्डरहरू बीचमा खाइराख्नु पर्ने पनि हुन्छ, तर हन्डरभन्दा सफलता उसलाई ज्यादा प्राप्ति हुने हुन्छ। तपाईँको चक्रले काम गरेको छ भने मैले भनिहालेँ कस्तो चक्रले काम गर्छ, खण्डित हुनु हुँदैन। अनि चोर औँलामा तपाईँको जस्तै औँलामा जस्तै दुईटा रेखा, यो माथि एउटा दुईटा तिनटा हुन्छ। जस्तै यहाँनिर कुनै पनि औँलामा तिनटा, यहाँ माथि एउटा रेखा हुन्छ, त्यहाँबाट ग्याप भएर अर्को रेखा हुन्छ, अनि अर्को रेखा हुन्छ। जस्तै यो माथिको सिरानमा चाहिँ तपाईँको एउटा मात्रै रेखा छैन भने अथवा दुईटा रेखा तपाईँहरूले बुझ्नुहोला, यहाँनिर एउटा रेखा छैन दुईटा रेखा छ भने त्यसले आफूलाई मात्रै समृद्धशाली बनाउँदैन, उसले परिवारलाई पनि समृद्धशाली बनाउँछ। एउटै मात्रै रेखा छ भने आफूलाई मात्रै उसले त्यो चक्रले काम गर्छ। अब लागौँ दुईटा चक्र। तपाईँहरूको हातको अम्लामा दुईटा चक्र छ भने दुई चक्रे चाति सुन्दर भनिएको छ, अति सुन्दर हुन्छन् अरे, गुणवान हुन्छन् अरे त्यस्ता व्यक्तिहरू। दुईटा चक्र जसको हातको अम्लामा छ, गरेका कामहरूमा सफलता प्राप्ति गर्ने हुन्छन्। तर जो सुन्दर व्यक्तिहरू छन् धेरै आँखा लाग्ने तिनीहरूमा पनि हुन्छ, अरूले छिटो बिगार्न पनि सक्छन् त्यस्ता व्यक्तिहरूलाई। जो गुणवान छन् हैन, त्यस्ता व्यक्तिहरूको उन्नति प्रगति देख्न नसक्ने शत्रुहरू पनि ज्यादा हुन सक्छन्, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। सुन्दर त हुन्छन्, गुणवान पनि हुन्छन्, प्रगति गर्नेवाला पनि हुन्छन्, गरेका कार्यमा सफलता प्राप्ति गर्नेवाला पनि हुन्छन्, तर शत्रुहरू ज्यादा लाग्न सक्छन्, यस्तो पनि हुनसक्छ। अनुयायीहरू धेरै हुन्छन्, समर्थकहरू नि, समर्थकहरू धेरै हुन्छन्, अनि खुट्टा तान्नेहरू पनि साथसाथमा हुन्छन्, काममा ईर्ष्या गर्नेहरू पनि हुन सक्छन् यस्ता व्यक्तिहरूका। अनि सङ्घर्षी हुन्छन् व्यक्तिहरू, जुन काममा लाग्छन् सङ्घर्ष गरेर त्यो काम सफल गरेरै छाड्ने खालका हुन्छन्। जुन काममा लाग्यो नि एकोहोरो भएर लगाव भएर लाग्ने खालका हुन्छन्। दुईटा चक्र भएका व्यक्तिहरू। तिनवटा चक्र भएको जसको अम्लामा व्यक्तिहरू हुनुहुन्छ, त्रिचक्रे तु विलासी स्यात् भनिन्छ। जस्तै विलासी, अभिलाषी नि, विभिन्न क्षेत्रहरूमा रुचि राख्ने, अलिकति भोग विलासमा रम्ने खालका हैन, विलासी वस्तुहरूको उपभोग गर्ने खालका हुन्छन् यस्ता व्यक्ति। र वणिक भनिएको छ, व्यापारी पनि हुन्छन् अरे। व्यापार क्षेत्रमा यस्ता व्यक्तिहरू लागे भने धेरै धनी हुन्छन् अरे, त्यस्तो भनिएको छ। अनि क्रय विक्रय, कुनै पनि बेचबिखनका चिजहरूबाट उसलाई फाइदा हुने हुन्छ। अब जुन क्षेत्रमा आफू लागिन्छ ती क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने खालका हुन्छन् अरे। र जागिर मन पराउने हुन्छन् यस्ता व्यक्तिहरू। अलिकति कुण्डलीमा जागिरको राम्रो योग छ भने त राम्रो पोस्टको जागिरहरू प्राप्त गर्ने खालका हुन्छन् तिनवटा चक्र भएका व्यक्तिहरू, यस्तो भनिएको छ। र अलिकति ऋणपानमा चाहिँ ज्यादा पर्न सक्छन्, ऋणहरू धेरै खोज्नुपर्ने स्थितिहरू पनि हुन सक्छ तिनवटा चक्र भएका व्यक्तिहरूलाई नराम्रोमा। अनि चारवटा चक्र तपाईँको छ भने दरिद्रो वेद चक्रभृत भनिन्छ। जस्तै त्यस्ता व्यक्तिहरू चाहिँ चारवटा चक्र जसका छन् अम्लामा, ती व्यक्तिहरू अलिकति दरिद्र स्वभावका हुन्छन् अरे। धनी भए तापनि धन नभएको जस्तो नि गर्ने, जान्ने भए तापनि अलिकति घमण्डी टाइपका र असन्तोषी नि, जति भए पनि नपुग्ने त्यस्ता व्यक्ति हुन्छन् अरे। धन हुँदा पनि नभएको जस्तो यिनीहरूले यस्तो स्वभाव देखाउँछन् चारवटा चक्र भएका व्यक्तिहरू। धनी त धनी हुन सक्छन् तर केही छैन भने जस्तो जतिखेरै त्यस्ता स्वभावका हुन सक्छन्। र अलिकति शत्रुहरू ज्यादा राख्ने, छिटो कामहरू समयमा सम्पन्न गर्न नसक्ने अथवा काममा बाधाहरू आइराख्ने, अर्कैको अर्कै गर्ने, यस्तो स्थितिहरू आउन सक्छ यस्ता व्यक्तिहरूलाई। जस्तै पाँचवटा चक्र छ तपाईँको अम्लामा भने पञ्चचक्रे महाज्ञानी भनिएको छ। ज्ञानी हुन्छन् अरे, विद्वान हुन्छन् अरे र सदा प्रसन्न हुने, थोरै भए तापनि आनन्दमा रम्ने खालका हुन्छन् अरे, भोग विलासमा रम्ने खालका हुन्छन्। अफिसर वा जागिरका योगहरू यस्ता व्यक्तिहरूलाई हुन्छ अरे र जागिर प्राप्त गर्नका लागि लड्छन् अरे यस्ता व्यक्तिहरू र जागिरका लागि तल्लीन हुन्छन्। अलिकति कुण्डलीमा राम्रा स्थितिहरू छन् भने त राम्रो पोस्टमा यिनीहरूले जागिर भेट्ने हुन्छन्। पाँचवटा चक्र तपाईँको हातमा छ, पाँचवटै चक्रले काम गरेको छ भने। छवटा चक्र तपाईँको अम्लामा छ भने षट्सु पण्डित सौन्दक भनिएको छ। रसिक हुन्छन् अरे, कुनै पनि कामहरूमा एकदम भावुक हुने होइन, लगाव राख्ने, झुकाव राख्ने, एकदम दृढ भएर काम गर्ने खालका हुन्छन् अरे। अनि पण्डित, ज्ञानी, कुनै पनि धार्मिक कृत्यहरूमा मन राख्ने खालका होइन। अनि चतुर हुन्छन् अरे, बाठा चलाख नि, व्यापार व्यवसायहरूबाट लाभ लिने खालका, व्यापार व्यवसाय मन पराउने हुन्छन् अरे यस्ता व्यक्ति। तपाईँको छवटै चक्रले काम गरेको छ भने, अलिकति कुण्डलीमा राम्रो योग छ भने त राम्रो व्यापारबाट लाभ लिने खालका पनि हुन्छन्। 48 देखि 50 वर्षमा केही कष्ट भोग्नुपर्छ अरे छवटा चक्र भएका व्यक्तिहरूले। अलिकति कष्टदायी जीवनहरू 48 देखि 50 वर्ष, 2 वर्ष चाहिँ अलिकति गाह्रो हुनसक्छ। सातवटा चक्र तपाईँका हातका अम्लामा छन् भने सप्तसु शैलभोगी स्यात् भनिन्छ। जस्तै पहाड पर्वत आदिलाई मन पराउने, अलिकति एकान्तमा मन पराउने नि, थोरै बोल्ने, धेरै नबोल्ने, शान्त स्वभावका, हैन, शान्त वातावरण खोज्ने, सुखी हुन खोज्ने, थोरै धन भए तापनि आनन्द लिने खालका अथवा धेरै धन कमाउनेवाला पनि यस्ता व्यक्ति हुन्छन् अरे। रिद्धि सिद्धि अलिकति मन्त्र तन्त्र जप सिद्धि आदि गर्ने खालका व्यक्ति हुन सक्छन्। सातवटा चक्र भएका व्यक्तिहरू, सातवटा चक्रले तपाईँको काम गरेको छ भने अवश्य पनि यी फलहरू तपाईँलाई प्राप्ति हुन्छ। अनि आठवटा तपाईँको चक्र छ भने अष्टसु स्यात् बराटकाः भनिन्छ। जस्तै अलिकति दरिद्र नि, दरिद्र स्वभावका, धेरै भए तापनि नभएको जस्तो गर्ने, रोगी, अलिकति रोग आदिले आक्रान्त भइराख्ने, एउटा रोग जाति भयो अर्को रोगले च्यापिहाल्ने, अनि गुप्त विद्याहरू जान्ने खालका, तन्त्र मन्त्र आदिलाई सिद्धि गर्ने खालका, कर्म गरेर भाग्यले होइन कर्म नै मेरो हो सबै थोक भनेर लाग्ने खालका, डटेर काममा लाग्ने खालका हुन्छन् अरे। आठवटा चक्र भएका व्यक्तिहरू कर्मले लाभ दिने हुन्छ। र सुरुमा यानि कि जीवित अवस्थामा उनीहरूको कीर्ति कसैले नगाए तापनि मरेर गइसकेपछि कीर्ति गाउन सक्ने खालका कामहरू यिनीहरूले गरेर मर्छन्। आठवटा जसको चक्र छ त्यस्ता व्यक्तिहरू धेरै काममा डटेर लाग्ने, तर शत्रुहरू अलिकति ज्यादा हुन सक्छन्। काममा पनि अलिकति ढिला सुस्ती, तपाईँले गरेका कामहरू छिटो समापन नहुने अथवा बाधा अडचनहरू आइराख्ने, विद्यामा पनि केही कमी भइराख्ने, यो स्थितिहरू हुन सक्छ। अनि तपाईँको नौवटा चक्र तपाईँको अम्लामा छ भने नवसु नृपतिश्चैव भनिएको छ हैन। अष्टसु स्यात् बराटका नवसु नृपतिश्चैव, राजा समान हुन्छन् यस्ता व्यक्तिहरू। कुनै पनि राष्ट्रका सेवक हुन्छन् अरे, राष्ट्रका सेवक हुन सक्छन्, तर राष्ट्रको सेवक पनि जनताका चाहिँ सेवक बन्न सक्छन् भनिएको छ। जस्तै मान प्रतिष्ठा मिल्ने खालका, जनताहरूबाट समर्थन पाइएका व्यक्तिहरू हुन्छन् अरे। कामहरूमा सफलता प्राप्ति गर्ने, डटेर काममा लाग्ने, हैन, यो मेरो काम हो भनेर गर्ने खालका व्यक्ति हुन्छन् नौवटा चक्र जसको छ। र अरूको कुभलो नचाहने खालका हुन्छन्, राम्रो काम गर्ने खालका, सबैको राम्रो होस् भन्ने खालका, धार्मिक यस्ता व्यक्तिहरू हुन्छन्। फल त धेरै हुन्छन्, तर पनि सामान्य यी स्थितिहरू रहेका छन्। जस्तै 10वटा तपाईँको हातमा चक्र छ, जस्तै हातका अम्लामा तपाईँको 10वटा चक्र छ भने दशसु राजसेवक सिद्ध हुन्छन् अरे ती व्यक्तिहरू, सिद्ध महापुरुषहरू नि। दसैँवटा अम्लामा तपाईँको चक्रै मात्रै छ, त्यहाँ तपाईँको चक्रहरू खण्डित छैनन्, सबैले काम गरेको छ। अनि पछाडि नख चन्द्रिका अघि मैले भने ती स्थितिहरू पनि छन् भने यस्ता व्यक्तिहरू पुरुषार्थी हुन्छन्, कामहरूमा सफलता प्राप्ति गर्ने खालका हुन्छन्, सेवक हुन्छन्, राष्ट्रको सेवक हुन्छन्, राज्य पूजक हुन्छन्, जनता पूजक हुन्छन्, काममा लगाव राख्ने खालका हुन्छन्, कुनै चिज वस्तु आदिबाट लाभ यिनीहरूलाई मिलिराख्ने हुन्छ, आयका स्रोतहरू भइराख्ने खालका व्यक्तिहरू हुन्छन्। तर अलिकति केही झन्झटहरू पनि आउँछ, अलिकति पारिवारिक क्लेशहरू पनि आउन सक्छ, केही समस्याहरू चाहिँ यस्ताहरू हुन सक्दछ। अलिकति जो व्यक्ति ठुलो हुन्छ उसका शत्रुहरू पनि ज्यादा हुन्छन्, काम गरेका ठाउँमा केही ईर्ष्या गर्ने, डाहा गर्नेहरू चाहिँ अलिकति ज्यादा हुन सक्छन् 10वटा चक्र भएका व्यक्तिहरूको। 9वटा चक्र भएका व्यक्तिहरूको पनि अलिकति डाहा गर्नेहरू ज्यादा हुन्छन्, किनभने जो व्यक्ति राम्रा छन् खनीखोत्रो उसै व्यक्तिको अरूले गर्छ, नराम्रो चुप लागेर बस्ने व्यक्तिको त कसैले वास्तै गर्दैन। यो स्थिति हुन्छ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा मैले चक्रको स्थिति लिएर आएँ। अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कतिवटा चक्र छन्, कुन कुन चक्रले काम गरेको छ कि छैन, तपाईँहरूले अवश्य पनि लेखिदिनु होला। तपाईँहरूकै जिज्ञासा अनुसार म फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै म टीका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि।